Hello everyone, good morning, नमस्ते, सेवा रे सेवा। अनि हाम्रो समिन्दा युट्युब च्यानलमा चाहिँ स्वागत छ हजुरहरूलाई। अनि आज चाहिँ हामी चाहिँ सोल्टिनीको घरबाट चाहिँ निक्लिँदैछौँ होइन, निक्लिसक्यौँ। सोल्टिनीको घर चाहिँ उतै रह्यो। अनि हामी चाहिँ हिँड्दैछौँ, आज चाहिँ घर जाँदैछौँ भनौँ न, दुईजना चाहिँ घर जाँदैछौँ। अनि बुहारी चाहिँ अब यतै बस्छ, यता उसको दिदी फुपूहरू हुनुहुन्छ नि त यता, अनि त्यही भएर यतै बस्छ। अनि हामी चाहिँ लाग्छौँ, अब के कस्तो हुन्छ भन्ने कुरा चाहिँ म देखाउँदै गर्नेछु, हेर्दै गर्नुहोला है त। अब हामी चाहिँ यतासम्म, यहाँ बाटोसम्म चाहिँ सँगै निक्लिन्छौँ। साँच्चै त्यो सोल्टिनीको भाइ छ भन्थ्यो, देखिनौँ त हामीले त। ए, कहाँ बस्नुहुन्छ त्यो भाइ सोल्टी चाहिँ? हँ? माइती? ससुराली?
माइती जान्छ अरे हौ। कहाँ माइती?
माइती भनेको के, ससुराली? हँ?
होइन, उसको साथीसँग जान्थ्यो। यता तल माथि, तल माथि।
काले यता हेर। काले आज चाहिँ बाई। काले यता हेर। काले अब बाई बाई। काले बस्छ। Bye bye. हिजो चाहिँ असिना पर्यो होइन साथीहरू, आज चाहिँ मजाले घाम लागिरहेछ धरानमा चाहिँ होइन, एकदमै। अनि हामी चाहिँ जाँदैछौँ बस पार्क, भानुचोक, सान्थाका ज्वेलर्स यहाँ रहेछ। त्यो हुँदैन। अनि भाडाहरू? भानुचोक। चाहिन्छ नि, समीपले चिप्सहरू ल्याइदिनु भन्दै थियो। 500 रुपियाँ दिइराख्नु होला चिप्सहरू। ए, मर्चाहरू हेर्नु। झापा जाने है दाइ? झापा, झापा। मेडिकल कहाँ पो थियो? बन्यानी लेखेको छ होइन है?
ए, बन्यानी, ल, आउनु, आउनु, बन्यानी, बन्यानी।
कहाँ त बन्यानी पऱ्यो। बिरतामोडसम्म जाने होइन यो?
ए, हजुर, नन स्टप गाडी हो।
हाम्रो घर त बगान हो।
एकछिन ओइ।
फाइनली साथीहरू धरानबाट पनि हिजै आइपुगियो होइन। अनि आज चाहिँ म चाहिँ यहाँनिर राँगाहरू सार्नलाई आइरहेको छु। झुलुङ्गे पुलको तल्लोपट्टि छ। अनि एउटा राँगा चाहिँ यहीँ भइहाल्यो, एउटा राँगा चाहिँ ऊ पर छ। अब मैले चाहिँ पानी खुवाउनु पर्ने हुन्छ नि त यो राँगाहरूलाई, त्यही भएर म चाहिँ आइरहेको छु। जा जा जा, पानीमा जा, पानीमा जा, छे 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 छे। उहाँ चाहिँ हेर्नुहोस् न साथीहरू, पानी अस्ति पानीले गर्दा खरबुजाहरू सबै बगाएछ अलिअलि चाहिँ है, कस्तो नाश गर्दैछ क्या पानीले। होइन, यो राँगाहरू चाहिँ जहिले पायो तहिले हाल बस्दो रहेछ नि। अहिले त खासै गर्मी त छैन, हावा चलिरहेछ र पनि हाल बसिरहेछ। यहाँ हेर्नुहोस् न, राँगा चाहिँ हाल बसिरहेछ। अनि यता चाहिँ यो अस्ति पानी आएर खोला चाहिँ हल्का बढेछ होइन। अनि हिजो राति पनि पानी आयो। अनि यो खोला बढ्दा चाहिँ यो खरबुजा व्यापारीहरूलाई चाहिँ एकदमै घाटा हुन्छ क्या, सबै खरबुजा पनि बगाउँछ। अलिअलि खरबुजामा पनि पानी पसेछ क्या।
नदिने भोलि।
ल है साथीहरू, खाना यति धेरै किन भन्नुहुन्छ भने नि, म चाहिँ दिउँसो माथि घरमै थिएँ, राँगोहरू सारसुर गरेँ होइन। अनि त्यसपछि म चाहिँ अहिले तल माइततिर आएको छु। माइत किन आएको छु भन्दा चाहिँ आज चाहिँ यहाँ फुपूहरूकोमा माङ्गेना गर्दै हुनुहुँदो रहेछ। अनि पुजारी पनि ठक्क आउनुभएको छ नि त। अनि मेरो लागि पनि के के गर्नुपर्ने भनेर अस्ति नै भन्नुभएको थियो हाम्रो बुवाको चिन्तामै। अनि आज चाहिँ म ठक्क गर्नु आइरहेको छु, किनभने यहाँ पुजारी आएको बेला चाहिँ मैले गरिहाल्नु पऱ्यो भनेर यहाँ आइरहेको छु क्या। अनि खाना चाहिँ यति पाकिसक्यो, रास बुहारीले पकाएकी खाना चाहिँ प्रीति बुहारीले, अनि मैले चाहिँ चलाइदिएको। अनि यहाँ केटाकेटीहरू फेरि लस्करै बसिरहेछन्। अनि यहाँ चाहिँ यो चाहिँ माङ्गेना गर्नुभएको अरे। खुकुरी चाहिँ यसरी ठाडो बोकिराख्नु पर्दो रहेछ, हाम्रो फुपा हुनुहुन्छ उहाँ चाहिँ। अनि यता हाम्रो येबा, अनि यता हाम्रो बाजे, बाजेहरू चाहिँ माथि कहाँ भयो, बुट्टाबारीबाट आउनुभएको?
अस्ति जानै पाएन भएन।
यस, म जानु पाइनँ।
Hello guys.
आज चाहिँ मलाई ठक्क चटपटे बनाएर पनि खुवाउँछिन् अरे होइन हाम्रो प्रीति बुहारीले चाहिँ। अनि यहाँनिर कोपी छ, अनि धनियाँ, अनि गिलोको लागि उयो के भन्छ मैदा यसरी घोलेर राखेकी छिन्। अनि यहाँ रेडी गिलो पकाउनलाई यो के हो है? आलु,
भात हो। आलु त
आलु चाहिँ उता पकाउनेमा हाम्रो जेठी भाउजूले अचारको लागि टमाटर र खोर्सानी भुटिराख्नु भएको छ। अनि यो चाहिँ के को लागि भाउजू?
तुम्बाको लागि
ए तुम्बा येबाहरूलाई हो। हाम्रो गिलो चाहिँ यसरी रेडी हुँदैछ है। गिलो चाहिँ यसरी रेडी हुँदैछ, पाक्दैछ भनौँ न। अझै पाकिसक्नु आँट्यो लगभग लगभग।
अझै पाक्नु टाइम लाग्छ, यो उम्लिनुपर्छ मजाले, पाकेन भने मजाले पाक्नुपर्छ।
ए उम्लिएको छैन। हजुर।
चटपटे रेडी हुँदैछ, किनभने कुखुराको मासु अलिक ढिलो हुन्छ होला, भर्खर हातमा देखिराख्नु भएको थियो होइन। अनि यहाँ प्याज कटिङ हुँदैछ। गिलो चाहिँ पाकिसक्यो फाइनली। वाउ, अब चाहिँ हाम्रो गिलो चटपटे।
कस्तो कलरै अर्कै आयो त त्यहाँ त।
कलर चेन्जिङ भएर आयो, तर रातो यस्तो गिलो छ, यस्तो गिलो छ। क्यामेरा अनुसार हुन्छ होला, मेरो क्यामेरा अलिक नराम्रो भइरहेछ। अनि यहाँ चाहिँ सुक्खा चटपटे, सुक्खा चाहिँ फेरि राम्रो देखियो। गिलो छ है, गिलो चटपट, गिलो चटपट।
रसुन चाहिँ
गिलो खानु मन लाग्छ। ए अहिले चाहिँ चटपटे खाने गाइजहरू चम्चीमा बोक न आफ्नो।
खाएको दिनु न।
खै त अनुहारै छोपेर खान्छ यार।
यो हालिदिउँ अझै?
Third bite.
यो अझै हालिदिउँ?
थर्ड।
यो आदर्शलाई चटपटे दियौ न।
है, जानु त दादा दिदीहरूसँग खानु भाइ।
जाऊ दादा दिदीसँग चटपटे खाऊ। चटपटे खाऊ त। दिदीलाई, नुनाङ दिदीलाई भन, माकुली दिदीलाई भन। नुनाङ दिदी अरे, माकुली दिदी अरे।
आज पनि धेरैवटा कुखुरा चाहिँ ढल्यो है। यहाँनिर पोल्दै हुनुहुन्छ हाम्रो भाउजू र तुम्बाजीले। तुम्बा असिन पसिन हुनुभयो, माइला तुम्बा।
बस्तीवाले मारे।
अनि यहाँ भाले यत्रो छ फेरि है।
गर्मी चाहिँ
आमा कतिवटा सबैको नामको हो भाउजू? यहाँ पनि छ, यहाँ पनि छ, ए यहाँ तिनवटा छ त नि।
होइन, छोरा बाउ र छोराछोरीको मात्रै, नानीहरूको छैन, बुहारीहरूको छैन।
ए फुपूको त अनि अस्ति उतै गरेको नि त, त्यही भएर यहाँ चाहिँ यत्रो छ।
फोनै उठाउँदैन हौ।
ल साथीहरू, अब चाहिँ फोरफार गरेर पनि काट्ने काम चाहिँ चलिरहेछ कुखुरा है। अनि यहाँ चाहिँ काटेर यति बनाइसक्नुभयो हाम्रो तुम्बाले। यता चाहिँ हाम्रो माइला तुम्बा हुनुहुन्छ उहाँ चाहिँ है। हाम्रो माइला तुम्बालाई कतिजनाले चिन्नु पनि हुन्छ होला, अटो कुदाउनुहुन्छ।
छोरो।
अब चाहिँ यहाँ मेरो पालो आयो होइन। अब यहाँ मलाई मन्साउनु भएको है। है
माथि छ समीप।
मलाई के त है साथीहरू, मासु चाहिँ पाक्दैछ होइन, किनभने यो अलिक ढिलो ढिलो नै हुँदो रहेछ नि त। अहिले 9 बज्न लागिसक्यो, भर्खर पाक्दैछ मासु। साँच्ची नै हो।
रेली।
अघिदेखि आएको नि, लडिरहेको थियो क्या बेलामा। कसले? अस्मिताले उठाएर खाना। लोकल कुखुराको मासु है, कालो छ त भाउजू भनेर कसरी भन्नु?
मोबाइलै उता।
अब केटाकेटी
यो कालो खालको मासु हो।
एकछिन न म बस्छु।
हेलो।
केटाकेटीहरू खाना खाँदैछन् सबैजना।
होइन गाडी सबैजना भुइँमा बसेको छ, तँ चाहिँ।
छिटो खाऊ है ल, कसले फास्ट खान्छ है खाना। अनि यता नाति बाजे बेग्लै आफ्नो पारामा।
म त भर्खरै खाएको हो, कहाँको फास्टै खानु।
भात चाहिँ पानीले पखालेर भए पनि खानुपर्छ कि मासु चाहिँ धेरै खानु सकिएन।
मासु के भयो त्यस्तो मामा?
के भयो त्यस्तो साह्रो?
भएन,
खानु भएन त।
किन मिठो भएन कि किन पो?
मिठो लागेन होला नि।
सल्टी।
हो।